दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका मूल्य मान्यता, आदर्श र कार्यक्रमहरू हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग नेकपा एमालेका युवा नेता तथा रामेछाप जिल्लाको खाडादेवी गाउँपालिकाका अध्यक्ष ज्ञानकुमार श्रेष्ठ हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग हामीले सधैँ गरे जस्तो कुराकानीभन्दा अझ अलिकति फरक, खास गरी शिक्षा विशेष यो कार्यक्रम रहनेछ। केही समसामयिक राजनीतिमा पनि कुरा गर्नेछौँ। शिक्षाको अवस्था कस्तो छ, पालिकाकै शिक्षाको अवस्था कस्तो छ, राष्ट्रिय शिक्षाको उहाँको चाहिँ बुझाइ कस्तो छ र आज मात्रै नेपाल सरकारले हप्तामा 2 दिन बिदा दिने, आइतबार समेत बिदा दिने निर्णय पनि गरेको छ। यो सन्दर्भमा टेकेर आज हामीले एउटा फरक शैलीको कुराकानी गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
यो आज नेपाल सरकारले आइतबार समेत हप्ताको 2 दिन बिदा दिने जुन निर्णय गरेको छ, यो एउटा हाम्रो लागि चाहिँ एकदम तात्तातो कन्टेक्स्ट, 1 घन्टा पनि भएको छैन आज। सुरुमा यसमा केही टिप्पणी गरिदिनुहोस् न, यहाँबाट सुरुवात गरौँ न कुराकानीको।
हजुर, अब यो सरसर्ती हेर्दा चाहिँ अहिलेको आधुनिक जमानामा ठिकै गरे जस्तो पनि लाग्छ, तर यो राजनीतिमा नि जियो पोलिटिक्सको प्रभाव, भूमण्डलीकरणको प्रभाव छ। ठ्याक्कै यो सरकारको नीति पनि त्योसँग चाहिँ मेल खायो। हुन त धेरै वर्ष पहिलादेखि यो पश्चिमा मुलुक, खास गरी बेलायततिर त्यहाँका मजदुरहरूले निकै पहिल्यै ठुल्ठुला उद्योगहरूमा, ठुल्ठुलो कारखानामा धेरै काम गराएको हुनाले 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा मात्रै काम भनेर माग गरेका थिए। यसो हेर्दा ठिकै हो जस्तो पनि लाग्छ। तर हाम्रो देशमा आज पनि हामीले गरेको काम र त्यसले गरेको उत्पादनले खाना लाउन नधानिरहेको स्थिति, जसले गर्दा दुःख गरेर केही कमाउन हामी विदेश छोराछोरीहरू गइरहेको स्थिति छ। युरोप अमेरिकादेखि खाडीसम्म जानेहरूले चाहिँ अलिकति पैसा कमाएर अलि हाइफाईको लाइफ, पहिला पहिला लाहुरे भन्थ्यो हाम्रो गाउँघरमा, लाहुर जाने सहर गएर मुगलान गएर कमाएर ल्याउने मान्छेले गाउँको उसको लाइफस्टाइल अलिकति राम्रो देख्थ्यो। त्यो कसरी सम्भव थियो भन्दा उसले चाहिँ नि घर छोडेर गएपछि धेरै दुःख गर्ने, धेरै काम गरेर कमाएको बचत गरेर अनि गाउँघरमा खेतबारी किन्ने प्रचलन हुन्थ्यो। तर यो युरोप अमेरिका आजको विकसित दुनियाँमा चलेको देश धनी छ, जनता आर्थिक रूपमा सम्पन्न छ, किन धेरै दुःख गर्ने, प्रविधिलाई प्रयोग गरेर 5 दिन मजाले काम गरेपछि 2 दिन आरामले घुम्ने भन्ने हो। यसो हेर्दा त हो, तर यो नेपालको आर्थिक प्रणालीलाई हाम्रो अहिलेको चाहिँ भू बनोट जे छ, हाम्रो सामाजिक अवस्था जे छ, यो अवस्थालाई यसले मिट गर्दैन। यो एउटा हाइपोथेसिस जस्तो भयो। आज सरकारी अड्डाहरूमा बिहान 10 बजेबाट 4 बजेसम्म सेवा दिने भनेको छ, त्यो पनि जाडो महिनामा चाहिँ 3 बजे नै मानिसहरूले 4 बजे नै, के अरे 4 बजे नै घर जान पाउने अवस्था र मान्छेहरू सेवा लिनलाई आउने, दुर्गम अलिक परबाट हिँडेर आउनुपर्ने, काम नसक्यो भने छेउछाउको होटलमा पैसा तिरेर बस्नुपर्ने अवस्था भइरहेको। म आफूले चाहिँ 9 बजेबाट सेवा दिएर 5 बजीसम्म वृद्धि गर्नु पर्यो, बरु कर्मचारीलाई बिहान बेलुका खाने सुविधा चाहिँ राज्यले दिनु पर्यो, थप काम गराउनु पर्यो भनेर प्लान बनाएर बसिरहेको छु, लागू गर्न कोसिस गरिरहेको छु। र अहिले यो एकदमै अब सिंहदरबारभित्र बस्दा, एउटा अँध्यारो कोठामा बसेर योजना बनाउँदा, कम्प्युटरको अगाडि बस्दा, मोनिटरमा हेरेर एनिमेसन गरेर चाहिँ प्रोजेक्ट बनाउँदाखेरि चाहिँ it is looks very easy to implement, तर रियालिटीमा यसले मुलुकलाई नाफा गर्दैन। एक दिन बन्द हुँदा कति अर्ब क्षति भयो भनेर हामी क्यालकुलेसन गर्थ्यौँ। नागरिकले राज्यले पाउने सेवा चाहिँ समयमा पाएन भने अरू कुरालाई पनि प्रभाव पर्छ नि। त्यसले गर्दाखेरि
टिकाउ हुन्न, टिकाउ हुने चान्स चाहिँ कम छ भन्ने कुरा हो।
यो मलाई चाहिँ विश्वास लाग्छ हो।
यहाँले आफूले नेपालको शैक्षिक अवस्था, यहाँको आफ्नैको पालिकाको शैक्षिक अवस्था र यहाँले अभ्यास गरेको फरक शैली, फरक धार के हो?
हजुर, अब मुलुकमा खास गरी प्रजातन्त्र आएपछि, लोकतन्त्र प्राप्त भएपछि, अर्थात् 46को आन्दोलनपछि जुन संविधान बन्यो त्यसमा शिक्षा, माध्यमिक तहको शिक्षालाई चाहिँ मौलिक अधिकारको रूपमा स्थापित गर्यो। जब सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएर 3 तहको सरकार बनेपछि माध्यमिक तहको व्यवस्थापन गर्ने जिम्मा स्थानीय सरकारलाई जिम्मा लगायो। सबै स्थानीय तहको आफ्ना सस्टेन हुने अवस्था छैन, आफ्नो निजी आम्दानी छैन। यद्यपि केन्द्र र प्रदेशले समानीकरण अनुदानको नाममा र राजस्व बाँडफाँडको नाममा पठाएको पैसा र सशस्त्र अनुदानकै रकमबाट पनि आफ्नो ठाउँको शिक्षालाई कस्तो बनाउने भनेर केन्द्रीय सरकार र प्रदेशले सशर्त प्रदान गर्ने तलब, भत्ता र अनिवार्य कार्यक्रमभन्दा बाहेक पनि शिक्षाको गुणस्तर कस्तो बनाउने भन्ने अधिकार स्थानीय सरकारलाई छ। तदनुरूप हामी फरक ढङ्गले काम पनि गरिरहेका छौँ। र नेपालमा चाहिँ के भयो भन्दा लोकतन्त्र ल्याउनको लागि कर्मचारी शिक्षकहरू सबैको योगदान रहेको भनेर विज्ञहरूले जे जति एडभाइस गरेर नीति बनाउनु भयो, साँच्चीकै चाहिँ उत्पादक हिसाबले योजना बन्न सकेन, कमी रह्यो। त्यसको घुमाउरो ढङ्गको प्रभाव अस्तिको निर्वाचनमा परेको देखिन्छ। म स्वयं गाउँ फर्क अभियान पनि पहिला शिक्षाको मुद्दा लिएर म गएको। मैले कक्षा 5 पढेको विद्यालय मेरो स्नातकोत्तर सकिँदा 5मा रहेछ। त्यसपछि मैले 6 कक्षा अपग्रेड गर्न जाँदा मेरो जीवन राजनीति सुरु भयो। राजनीति त्यहाँबाट 53मा मास्टर, भोलिन्टियर्स मास्टर भनेर गएको, 54मा गाविस अध्यक्ष भएँ। अहिले म पालिकाको अध्यक्ष छु। राजनीतिको प्रवेश शिक्षा सुधारको लागि चाहिँ भयो। त्यस कारणले मैले आजसम्म मुलुकको समग्र राजनीतिलाई हेरिरहँदाखेरि शिक्षा क्षेत्रमा हाम्रो देशले गरेको लगानी सबैभन्दा बढी छ। रुकुम, रोल्पा, मनाङ, मुस्ताङसम्ममा पनि स्कुलहरू खोलिएको छ। पहिला कृषिमा चाहिँ निर्भर हाम्रो देश, रोजगारीको अवसर एकदमै कम, जसले गर्दा सबै मान्छेहरू खेतीपाती गर्ने, दुःख गर्ने, जति उत्पादन छ त्यसमा निर्भर हुन्थे र गाउँमा धेरै विद्यार्थीहरू थिए। र हामीले बहुदल आएपछि खास गरी 51मा यो एमालेको सरकारले आफ्नो गाउँ आफै बनाऊ भनेर पैसा पठाइदिएपछि व्यापक स्कुलहरू खोल्यौँ अनि भोलिन्टियर्स भएर पढाउँदै मान्छेहरू शिक्षक भए। त्यो पुस्ता अहिले पनि शिक्षक छ। र अहिले ठुलो बजेट भौतिक पूर्वाधार भन्दा पनि शिक्षामा लगानी छ, स्वास्थ्यमा त थोरै छ। मेरो पालिका देशको चाहिँ बजेटको रेसियोसँग मेरो पालिका पनि जोडिन्छ नि। मेरो पालिकामा 4700 विद्यार्थी थियो, म जाँदा 79मा 3700मा आयो, 3700बाट 3000मा आयो। अब अहिलेको रेकर्ड चाहिँ 27, 25, 2600, 2700 भन्दा नि तल विद्यार्थीको रेकर्ड छ। लगानी कति छ भन्यो भने 27 करोड चान्चुन छ। एकजना विद्यार्थीलाई राज्यले 1 लाखभन्दा बढी लगानी गरे स्थिति छ। 49वटा विद्यालय छन्, झन्डै 300 भन्दा बढी शिक्षक छन्, विद्यार्थी 2500-2600 विद्यार्थी भनेपछि शिक्षामा यति ठुलो लगानी छ।
जम्मा 2500-2600 विद्यार्थी छन्
हो, जम्मा जम्मी 47 49वटा विद्यालयमा 2600-2700 विद्यार्थी छ। हिसाब गर्नुहोस्, डरलाग्दो छ।
बजेट कति रे?
27 करोड जान्छ है। र अनि राज्यको लगानी छ, आउटपुट छैन। आज गाउँ किन खाली छ भन्दा त्यहाँ उत्पादन नभएर रोजगारीको अवसर नभएर मात्रै होइन, पढाइ बेगर केही नहुँदो रहेछ। अनिवार्य रूपमा राम्रो पढ्नु पर्दो रहेछ। सरकारले खोलिदिएको सामुदायिक विद्यालयमा शिक्षकहरू अधिकांश राजनीति गर्ने पुराना शिक्षकहरू छन्। शिक्षाको चाहिँ तपाईँको लेभल अपग्रेड भइरहेछ, शिक्षकहरू अपडेट हुन सकेका छैन। अनि मेहनत गर्दा गर्दै पनि राज्यको चाहिँ नतिजा के आउँछ? 40%, 50%, 30%, 5%, 5% पनि 50भन्दा तल, 100% पास भएर पनि पुग्दैन। अहिले डिस्टिङसन ल्याउनु पर्ने भयो। फर्स्ट डिभिजन ल्याएर नपुग्ने भयो, डिस्टिङसन ल्याउनु पऱ्यो। अहिले ए प्लसको जमाना आइसक्यो, 100% जेमा पनि। म्याथमेटिक्समा मात्रै 100% चाहिन्थ्यो, अहिले सोसल साइन्समा पनि 100% चाहिने भयो। यो प्रतिस्पर्धाको युगमा चाहिँ पुरै क्षमता नभइकन नहुने हो। त्यसले गर्दा राज्य अहिले शिक्षामा ठुलो लगानी गरेर शिक्षाले गुणस्तर सामुदायिक विद्यालयमा प्राप्त गर्न नसकेकोले निकै ठुलो समस्यामा छ।
यहाँको शिक्षाले गरेको ग्रोथ यहाँ गएपछि फर्स्ट इयरमा के भयो, सेकेन्ड इयरमा अहिले चाहिँ कहाँ आइपुग्यो, पहिला कस्तो थियो स्ट्याटस?
मैले शिक्षामा बढी चासो राख्ने र केन्द्रीकृत गरेर पहिलो वर्ष कृषिको वर्ष भनेर नि दोस्रो वर्षदेखि मैले शिक्षामा कन्सन्ट्रेट गरेँ। किन गरेँ भन्दाखेरि 50% त शिक्षाको जग होला भन्ने ठानेको थिएँ। मेरो आफ्नै गाउँमा त मैले शिक्षामा अलिकति लगानी, अलिकति मेहनत गरिरहेको थिएँ।
तर पालिकाको ओभरअल चाहिँ प्रतिशत त 4.75 पो रहेछ, कक्षा 8को 5%। म एकदम सक्ड भएँ। त्यसपछि मैले घोत्लिएर कार्ययोजना बनाउँदै जाँदा पहिलो वर्ष नै मेरो अलिकति मोनिटरिङ मात्रै थियो, लगानी खास थिएन, 4 गुणा वृद्धि भएर 18% भयो। दोस्रो वर्षमा 36% भयो। तेस्रो वर्षको रिजल्ट कक्षा 8को नतिजा चाहिँ 48% पास भएको थियो। अनुपातमा हेर्ने हो भने 10 गुणा वृद्धि भएको स्थिति थियो। र त्यसको लागि मैले अलिकति लगानी बढाएँ, थोरै लगानी बढाएँ, थोरै प्रतिफल 10 गुणा वृद्धि भयो। अब अहिले नेपालको इन्डेक्समा हेर्दा सामुदायिक विद्यालय, सरकारी विद्यालयले आफ्नो नतिजामा 10-20% पनि पास गर्न बढाउन सकेका छैन।
अब यहाँले कक्षा 8लाई मात्र फोकस गरिरहनु भएको छ नि, यहाँको चाहिँ राम्रो ग्रो गरेको कक्षा 8 मात्र बढी भएर हो कि अरूको नि अनुपातमा हल्का फुल्का सामान्य फरक हो?
होइन होइन, तथ्याङ्क चाहिँ मैले डाटा एनालाइसिस चाहिँ 8 कक्षालाई लिएर डाटा अगाडि सारेको। एसईको रिजल्ट देशले पोहोर साल 48% पास भएको, हाम्रो त्योभन्दा माथि नै थियो। तर मैले शिक्षामा चाहिँ बेस नभइकन, जग नबनिकन छाना सुनको हालेर हुन्न भनेपछि सबभन्दा तल आधारभूत तहमा एमजिएमएल मोडल लागू गरेको छु। एमजिएमएल, मल्टिग्रेड मल्टिलेभल। धेरै विद्यालय, थुप्रै विद्यार्थी थियो, विद्यार्थी सङ्ख्या घट्न थाल्यो, स्कुल मर्ज गर्दा पनि टाढा हुने, के गर्ने त भनेपछि नेपाल जर्मन सहयोग भन्ने एउटा संस्था पनि रह्यो र एमजिएमएलको मोडल चाहिँ उहाँहरू जर्मनीहरूले सहयोग गरेर नेपाल सरकारसँग टाइअप गर्दाखेरि 1.5 लाख जति लगानी हुने, त्यसमा के अरे 3 लाख जति लगानी हुने, 1.5 लाख रुपियाँ जर्मनीहरूले दिने, 1.5 लाख पालिकाले लगानी गर्ने गरेर 5 कक्षासम्म एमजिएमएल मोडल। त्यो भनेको काठमाडौँको बोर्डिङमा त अलि राम्रो हुन्छ, थोरै विद्यार्थी भएपछि इसिडीलाई एक ठाउँमा राखेर पढाउने, त्यो त हुने नै भयो। 1, 2, 3लाई एउटै क्लासरुममा राखेर पढाउने, सिमिलर हुन्छ नि। अनि कस्तो गजबको मोडल छ, 1, 2, 3मा 5-5 जना 3-3 जना विद्यार्थी छ, 15 जना भयो एउटा कक्षामा। अनि शिक्षक छैन भने शिक्षक टोयलेट गएको बेलामा नि 3ले 2लाई मोनिटर गर्छ, सहयोग गर्छ, उसलाई हेल्प गर्छ, 2ले 1लाई सहयोग गर्छ, अनि 3लाई ड्राइभ गरी पुग्यो भनेपछि यो मल्टिग्रेड मल्टिलेभल भनेको चाहिँ मल्टिग्रेड मल्टिलेभल सिमिलर खालको स्तरकोलाई एकै ठाउँमा राखेर पढाउने, 4 र 5लाई एक ठाउँमा एउटा कोठामा भन्दा 5 कक्षासम्मको विद्यालय चाहिँ अब 3वटा कक्षा 3वटा शिक्षकले पढाउन सक्ने भएपछि सामान्यतः अहिले एउटा कक्षामा 20 जना विद्यार्थी भएको कक्षा त बिरलै अपवादमा मात्रै छ। मैले अघि भने नि 300 भन्दा बढी, 300 जति शिक्षक छन्, 2500 जति विद्यार्थी छ, 49वटा विद्यालय। अब मावि मात्रै हाम्रोमा 12वटा मावि छ। 12वटा माविमा कति विद्यार्थी छन् भन्यो भने अहिलेको रेकर्ड चाहिँ 479 जना। अब 9 र 8को विद्यार्थी आउँदाखेरि अब चाहिँ विद्यार्थी सङ्ख्या 400 पुग नपुग मात्रै हुने भयो। 12वटा विद्यालयमा सपोज 9 कक्षा पढाइ हुन्छ, एउटा कक्षामा 40-45 जना विद्यार्थी राख्दा त एकै ठाउँमा जोड्न पाए त 5वटा 4वटा कक्षाले पुग्थ्यो। अहिले 12 ठाउँमा छ, कहीँ 30 जना छ, कहीँ 4 जना विद्यार्थी छ। 4 जना विद्यार्थीलाई माध्यमिक तहको 7वटा विषय पढाउने शिक्षक दिन त गाह्रो छ नि राज्यलाई, राज्यले दिइरहेछ, त्यही भएर लगानी धेरै भइरहेछ। अनि 3 जना 4 जना विद्यार्थीलाई पढाउन जाँगर पनि छैन। त्यसले गर्दाखेरि मैले शिक्षामा चाहिँ 5वटा कार्यक्रम लागू गरेँ, नीति फरक, स्थानीय सरकारको नीति मेरो, जुन कुराले गर्दा चाहिँ मेरो पालिकाको शिक्षाको स्तर चाहिँ 10 गुणा वृद्धि भएको छ। स्थानीय तह यो आधारभूत तहमा एमजिएमएल भने मैले त्यहाँ 12-13 लाख रुपियाँ लगानी गरेको टोटल विद्यालयमा सुधार भयो। 6, 7, 8 कक्षाका विद्यार्थी अहिले त 9 र 10लाई पनि मैले सुरुको वर्षदेखि 6 देखि 10सम्मको विद्यार्थीलाई चाहिँ डे बोर्डर्स, यहाँको बोर्डिङहरूमा बास नबस्ने भएपछि बिहान जाने बेलुकासम्म बस्ने पढ्ने बोर्डिङ 14-15 हजार रुपियाँ 13 हजार रुपियाँ पैसा तिरिन्छ। उसले टाइटले खाजा पनि टिफिनमा लानुपर्ने। तर मैले के गरेँ भन्दा डे बोर्डर्स अनिवार्य गर्दै अनि विद्यार्थीहरूलाई खाजा पकाएर तुलाएर खुवाउनलाई खाजै चाहिँ खुवाउने सामान्य खालको गरेर 20 रुपियाँ प्रति व्यक्ति अनुदान, 20 रुपियाँ प्रति व्यक्ति अनुदान दिएपछि विद्यार्थीहरूले खाजा स्कुलमा खाने भए। खाना उसले ल्याएको सामल त्यो ल्याएर पकाएर स्कुलमा खाने भए, खेल्नेदेखि पढ्नेदेखि होमवर्क गर्ने सबै काम स्कुलमा, बेलुका 5 बजे विद्यार्थी जाने। त्यसले चाहिँ शिक्षामा सुधार भयो। अब थप शिक्षकले कसरी पढाउँछन् त भन्दा श्रम शोषण त गर्नु भएन नि, तलब त खाछन्, तर पनि थप 10-5 काम गर्नलाई हो नि त। बिहान 2 घन्टी बेलुका 1 घन्टी पढाउनु परेपछि 3 घन्टी पढाउँदा एउटा शिक्षकले 300 रुपियाँ दिनको 9,000 रुपियाँ पायो। शिक्षक कुन कुन विषय त भन्दा मेजर विषय अङ्ग्रेजी, म्याथमेटिक्स, विज्ञान, तिनवटा विषयलाई फोकस गरेँ। सोसियलको पनि नम्बर कम कमै रहेछ। अनि अहिले मैले 4वटा विषयको एक्स्ट्रा क्लास गर्दाखेरि शिक्षकलाई पनि एक विषय पढाए बापत 100 रुपियाँ थप पैसा, विद्यार्थीलाई खाजा खान 100% विद्यार्थीलाई 5 कक्षासम्म गभर्मेन्टको अर्कै नीतिले 15 रुपियाँ आउँछ, 20 रुपियाँ, मैले 30 रुपियाँ दिन लाग्थ्यो आर्थिक वर्षबाट, बजेट अलिकति पुगेन, यो वर्षबाट 30 रुपियाँ लागू गर्दैछु, नीति बनाएर कार्यविधि बनाएर त्यो लागू गर्दैछु। शिक्षामा लगानी गर्नु पर्यो। अनि अब थप कामको थप शुल्क दिने, कार्यालय सहयोगीले पकाउनु पर्यो उसलाई पनि पैसा दिने, हेडमास्टरले हेर्नु पर्यो उसलाई पनि 150 रुपियाँ पैसा दिने। यो सबै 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 लागू गर्दा करिब करिब 1.5 करोड रुपियाँ जम्मा स्थानीय सरकारको तर्फबाट थप लगानी गर्दा शिक्षामा 10 गुणा वृद्धि भयो है। र म यति गर्दा गर्दै पनि यसले पूर्ण दिन्छ त भन्यो भने पूर्ण दिन्न भन्ने छ मेरो, अझै राम्रो गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यो मोडलमा म यो आर्थिक वर्षबाट नयाँ कार्यक्रम घोषणा गर्दैछु।
आगामी कार्ययोजना के छ यहाँको, यहाँले घोषणा गर्नु खोजेको विषय सर्टमा?
हजुर, मैले छलफलमा ल्याइरहेको, प्रयोग पनि गरिरहेको कुरा चाहिँ आवासीय विद्यालय छ। मेरो शिक्षा नीतिभित्र मैले राज्यलाई गुहारिरहेको छु, राष्ट्रिय स्तरमा पनि आवाज उठाइरहेको छु। प्रदेशले त नीति पास गर्यो, बजेट चाहिँ छुट्याएन। आवासीय विद्यालय धेरै छन्, शिक्षकहरू पनि छन्, विद्यार्थी कम भयो। त्यसले गर्दा अब चाहिँ के गर्नु पर्यो, एक पालिका एक आवासीय माध्यमिक विद्यालय। उदाहरणको लागि मेरो पालिकामा 9वटा वडा छन्, 12वटा मावि छ। 400जना विद्यार्थी 9 र 10मा पढ्छन्। 9 र 10को विद्यार्थीलाई एक ठाउँमा केन्द्रित गर्ने। 11 र 12मा पढ्ने 150जना जति छन् हो।
समान लेभलका।
एउटै विद्यालयमा त्यो 400जना विद्यार्थीलाई राख्न सक्यो भने 6वटा 7वटा 8वटा जति इच्छा दिन विषय पढ्न मन छ, कम्प्युटर साइन्सदेखि म्यानेजमेन्टदेखि ह्युमेनिटिजदेखि सबै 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 विषय पढ्न पायो। अब 400जना विद्यार्थी 30जनाको दरले गऱ्यो भने 7वटा सेक्सनमा राख्न पाइयो, होइन? 7 तिया 21, एउटा कक्षामा 200 हुने भयो 8 कक्षाको। 14वटा कक्षामा 9 र 10लाई 7-8वटा विषय पढाएर सबैभन्दा राम्रो काठमाडौँको बुढानीलकण्ठ जस्तो प्राइभेट स्कुलमा लिटल एन्जल्स, त्यो उमेश लाल प्रधान कि के पहिला शिक्षा मन्त्री पनि बन्नुभएको थियो, स्कुल चलाएर अर्ब कमाएका। गभर्मेन्टले आज लगानी गरेको पैसा जम्मै लगानी गर्नु पर्दैन, जनताका छोराछोरीलाई खाना खुवाएर भात खुवाएर, मलाई त लाग्छ कपडासम्म लाउन दिएर पनि आज शिक्षामा लगानी भएको पैसाले सबै चिज व्यवस्थापन गर्न सकिन्छ भनेर मैले म अध्यक्ष हुनुभन्दा पहिल्यै मसँग रिपोर्ट थियो र मैले राज्यलाई यो कुरा चाहिँ भनिरहेको छु। यस्तो सजिलोसँग जान सकिन्छ आवासीय विद्यालयमा। अब 6, 7, 8लाई के गर्ने, सबैलाई आवासीय लग्ने त भन्यो भने सानो उमेरको आफूलाई पुरै ह्यान्डल गर्न सक्ने उमेर नभइसकेको मानिसहरूले त आमा बाको छेउमा आफ्नै घरमा बसेको पनि राम्रै हो नि, त्यसलाई डे बोर्डर्स पढाइदिने, आवासीय नगर्ने। अब आधा घन्टा हिँड्न सक्छ, 20 मिनट हिँड्न सक्छ, टिफिन बोकेर जान्छ, खाना एक छाक चाहिँ घर स्कुलमा खान्छ। आवासीय यो डे बोर्डर्सलाई अलिक व्यवस्थित गरिदियो भने 6देखि 8 कक्षा पढाइ हुने विद्यालय मेरोमा 21वटा विद्यालय छ। 6देखि 8 कक्षा पढ्ने विद्यार्थी 583जना छन्। अब यो विद्यार्थी एउटा विद्यालयमा 6, 7, 8 तिनवटा कक्षामा पढ्ने विद्यार्थी एभरेजमा 20जना छ। एउटा कक्षामा लगभग 10 छ। काहीँ काहीँ समस्या आछ, शून्य पनि भइसक्यो। एभरेजमा 10जना विद्यार्थी भयो भने डे बोर्डर्स मोडलमा पढाउँदा निमावि तह, अहिले आधारभूत भन्छ, 6, 8लाई निमावि नै भन्नुपर्छ, निम्न माध्यमिकै भन्नुपर्छ र त्यसलाई डे बोर्डर्समा लाने, 9, 10, 11, 12लाई पूर्ण आवासीय बनाउने।
र 1 देखि 5 कक्षालाई चाहिँ कम्प्लिट एमजिएमएल मोडलमा देशको सबै ठाउँमा तराईका केही ठाउँभन्दा बाहेक, सहरभन्दा बाहेक अब विद्यालयमा विद्यार्थीहरू कम छन्। विद्यालय बन्द गर्ने भन्दा, मर्ज गर्ने भन्दा एमजिएमएल मोडलमा लाने र माध्यमिक तहका विद्यालय चाहिँ राष्ट्रलाई यत्रो ठुलो बोझ भयो, राजनीति बढी भएको कुरा पनि स्कुलमा अध्यक्ष हुने प्रतिष्ठा नाक देखाउने, त्यो विद्यालय सबैलाई एक ठाउँमा ल्याउने हो भने त राजनीति गर्न नि पाएन। हेडमास्टर वडा अध्यक्षभन्दा बलियो छ। राज्यले चाहिँ तपाईँको एउटा विद्यालय माविमा 1 करोड मिनिमम बजेट जान्छ। 1 करोडको बजेट खर्च गर्दा तलबभन्दा बाहेक प्रशासनिक खर्च 30-40 लाख प्रशासनिक खर्च गर्दा त्यसमा इन्ट्रेस्ट देखियो। अहिले मुद्दाहरू धेरै छन् विद्यालयहरूमा, हेडमास्टरहरूलाई पनि अख्तियारले चाहिँ हो मर्मत, यस मर्मत सम्मार यता उता हुन्छ नि त परीक्षा।
तलब बाहेक नै अपरेटिङ कस्ट 30-40 लाख भनेको 30-40%।
र यो स्वार्थ बाध्य कारणले एउटा अराजकता पनि छ, अलिअलि अनियमितता पनि छ। यो मोडलमा लाँदाखेरि चाहिँ 27 करोड चान्चुन शिक्षामा खर्च भइरहेछ। त्यो अघि मैले भने 7वटा सेक्सन चलाउँदा नि 14वटा चाहिँ सेक्सन चलाउँदा विषयगत शिक्षक त कति चाहियो त, होइन? चाहिने भन्दा यति धेरै। अहिले मैले 56 लाख रुपियाँ पैसा चाहिँ विषयगत शिक्षक साइन्सको 6जना शिक्षक पुर्याउनलाई 66 लाख रुपियाँ पैसा खर्च गरिरहेको छु। स्कुल मर्ज गरिदियो भने 70% शिक्षकहरूलाई राज्यले बिदा गर्न मिल्छ माध्यमिक तहको। त्यो पैसाले दाल भात खुवाएर आवासीय विद्यालय मजाले चलाउन सकिन्छ। र यो मेरो आजको मान्यता होइन, मैले पहिलो वर्षदेखि नै यसलाई कोसिस गर्दा गर्दा गत वर्ष 2 करोड, यो वर्ष 2 करोड खर्च भइरहेछ र यो वर्ष चाहिँ त पनि लगानी गर्दैछु, आवासीय विद्यालय पनि बन्दैछ। त्यसले गर्दा राज्यले शिक्षामा पुरै सुधार ल्याउनको लागि माध्यमिक तहलाई पुरै आवासीय, निमाविलाई डे बोर्डर्स र चाहिँ मैले प्राय 1 देखि 5लाई एमजिएमएल भने नि, यो एमजिएमएल पनि 3टा शिक्षक त दिनु पर्यो, एउटा कार्यालय सहयोगी दिनु पर्यो। त्यो भनेको कति पैसा खर्च हुन्छ भन्यो भने 3 देखि 8जना शिक्षक छ, 3 मिनिमम छ, बढीमा 8सम्म छ, 49वटा विद्यालयमा पैसा कति खर्च भएको छ भन्यो भने लगभग 60 लाख प्रति महिना। एउटा विद्यालयमा विद्यार्थी सङ्ख्या कति छ भन्यो भने 427जना विद्यार्थी छन्, 49वटा विद्यालय भएपछि 10 भन्दा कम छ नि। हेर्नुहोस् है स्थिति, 1 देखि 5 कक्षा पढाइ हुने विद्यालयमा विद्यार्थीको सङ्ख्या 1 2 3 4 5मा 10जना पुग्दैन, कति विद्यालयमा पनि पुग्दैन विद्यार्थी, शिक्षक त्यहाँ 3जना 4जना 5जना छ।
10जनालाई।
यस्तो दयनीय स्थिति भइसक्यो। त्यहाँ 8 कक्षासम्म चल्नेमा त प्राइमेरीको टिचरले पनि 6 7 8मा नि पढाएको छ, काम चलेको छ। अनि 21वटा विद्यालयमा 8 कक्षा पढाइ हुन्छ, 5वटा विद्यालयमा 5 कक्षा पढाइ हुन्छ, 6वटा चाहिँ विद्यालयमा 3 कक्षा पढाइ हुन्छ, 5वटा विद्यालयमा बाल शिक्षा मात्रै छ मेरोमा। स्थिति यस्तो छ। अनि मैले गजबको कुरा गरिरहेको छु, यो मैले पोहोर गाउँसभामा पास गरेँ। यो नेपालको मिडिया पनि हजुरसँग अब कुरा गरिरहेको छु। अब हामी राजनीति गर्ने मान्छेले जनताकोले जस्तो सुकै कुरा गरे पनि त्यसलाई नेगेटिभ बुझ्नु हुँदैन। अनि हाम्रा आवाज त मिडियाले लगिदिने हो, मिडियाको आलोचना गर्नु पनि हुन्न। अर्को कुरा भनेको राज्यले चौथो अङ्क भनेको छ, आमा शिक्षक योजना भनेर मैले कार्यक्रम अगाडि सारेँ पोहोरको गाउँसभामा,
त्यो आमा शिक्षक योजना भनेको के हो? मैले यहाँलाई सोध्छु भनेको विषय थियो।
यसको चर्चा भएन। मैले आमा शिक्षक योजना भनेर अगाडि सारेको चाहिँ 427जना विद्यार्थीलाई पढाउनको लागि 49वटा विद्यालयमा 10 भन्दा कम विद्यार्थी भएको विद्यालयमा 5जना शिक्षक दिएर राज्य निकम्बा भएर बस्नु पर्यो। त्यो कुनै क्रान्तिकारी निर्णय गरेर पनि हुन्न। मौलिक अधिकार भनिएको छ संविधानमा, भन्न पनि पर्यो, हटाउन नि मिलेन। सहरमा टिक्न र बिक्न नसकेका, टन्न कमाउन नसकेका मान्छे गाउँको सुदूर गाउँमा बसेको छ, उसलाई पढ्न त दिनु पर्यो, विद्यालय त बन्द गर्नु भएन। राज्यको नीतिमा थोरै विद्यार्थी भएपछि बन्द गर भन्छ, मैले विद्यालय बन्द हुँदैन भनेको छु। हो, त्यसको लागि एउटा विद्यालयमा 4जना शिक्षक हामीले दियौँ भने कम्तीमा पनि 1,50,000 मासिक खर्च आउँछ कम्तीमा। त्यहाँ 5जना 6जना विद्यार्थी छन् अथवा 10जना विद्यार्थी छ अथवा 12जना विद्यार्थी छ भने मैले त 1 2 3 पढिनँ, घरमै बाले दाजुले बाह्रखरी पढाउनु भयो, ठुलो वर्णमाला भन्ने किताब हुन्थ्यो, एबिसिडी पनि पढ्न पर्थ्यो, अक्षर सबै पढ्न पर्थ्यो, स्वस्थानी पढिन्थ्यो, विद्यालय गइन्न थियो, तमसुक लेख्न सिकिसकेका थियो। सिधै 3 कक्षाको परीक्षा दिएँ, प्रथम भएँ म, फर्स्ट होइन, 4 कक्षा फर्स्ट भएँ। 5 कक्षामा 0.5 ले म सेकेन्ड भएपछि मैले 6 कक्षा नपढिकन 7 पढेँ। भनेपछि हिजोको गुरुकुलीन शिक्षा आजको औपचारिक शिक्षाभन्दा बलियो थियो, राम्रो थियो। अहिले सरकारले घोषणा पनि गरिसकेका छ 5 कक्षासम्म परीक्षा लिन नपाइने, यो ठिक ठिकै पनि छ है। अब त्यो बच्चालाई परीक्षा र विषयको चाहिँ दबाब दिनु हुँदैन। काठमाडौँ महानगरपालिकामा त बालेनजी अहिले प्रधानमन्त्री हुनुभयो, यहाँ शुक्रबार कलम कापी किताब नबोक्ने पनि भन्ने थियो, कति राम्रा कुरा पनि छन्। त्यसो हुनाले यो आमा शिक्षक भने चाहिँ मेरो दाजु र बाले पढाउनु भयो, आमाले त पढाउनु भएन। अबको नेपालमा लगभग दलित परिवार र सबैभन्दा विपन्न परिवारमा पनि एसई नपढेको मान्छे अपवादभन्दा बाहेक अब छैनन्। अब हुने आमाहरू कम्तीमा मैले पढेको त्यो ठुलो वर्णमाला भन्दा राम्रो शिक्षा दिन सक्ने अवस्थामा छन्। 1,50,000 रुपियाँ खर्च गरेर विद्यालयको आकार राख्ने, यो त तलब भयो, प्रशासनिक खर्च गर्दा त 2 लाखभन्दा बढी मासिक गइरहेछ। 20 लाखभन्दा मुनि कुनै पनि सानो स्कुललाई बजेट जाँदैन। आमा शिक्षक भनेको जसको बच्चा अब पढाउने बेला हुन्छ, 3 वर्ष पुग्छ, 2 वर्ष पुग्छ, आमाले शिक्षा त दिइरहेको हुन्छ। औपचारिक शिक्षा दिनलाई पनि आमालाई नै शिक्षक बनाइदिने, तालिम दिने, महिना दिनको, 15 दिनको, 2 महिनाको बच्चाको आमा स्वयंलाई शिक्षण चाहिँ कला सिकाउने, उसलाई शिक्षक बनाउने, आफ्नो सन्तान पढाए बापत दिनको 100 रुपियाँ भत्ता दिने। कति पैसा चाहिएला? मेरो पालिकामा तपाईँको 12-13 लाख रुपियाँ पैसा भयो भने 427 जना तलब चाहिँ यो 150 जना एभरेजमा यो प्री प्राइमरीको त भनौँ न यो 5 कक्षा बाहेकै अब करिब करिब 60 लाख जति प्री प्राइमरीमा तलब गर्छ। त्यसलाई व्यवस्थापन गरेर एकजना बच्चा आफ्नो बच्चा आफैले पढाउँदा आमालाई 100 रुपियाँ भत्ता दिने व्यवस्था गरियो भने आफ्नो बच्चा त उसले धेरै राम्रोसँग पढाउँछ, आफ्नै बच्चा पढाए बापत मौलिक अधिकार भएको कारणले पैसा पनि पाउँछ। त्यसो भयो भने 12-13 लाख रुपियाँ मासिक खर्चले यो समस्या समाधान हुन्छ। ल 200 नै दिउँ, किन श्रम शोषण गर्ने भन्यो भने पनि 20 लाख पनि जाँदैन, जबकि अहिले 60 लाखभन्दा बढी मेरो पालिकामा खर्च भइरहेछ। यो त 60% खर्च घट्यो प्री प्राइमरी लेभलमा। अब यो त सोच्यो भने हुँदैन त। अहिले चाहिँ तपाईँको परीक्षा लिन नपाउने भनेको छ। यो कुन कन्सेप्टले ल्याउनु भयो होला? शिक्षा मन्त्रीजीले कुनै सोच बनाउनु भयो होला?
तर यसमा त अलिकति व्यवहारिक कठिनाइ हुनसक्छ नि त। किन भन्दाखेरि बाबुआमालाई त बच्चाले टेर्दिन, हामीले देख्दाखेरि यो कुरा आदर्श भए पनि मान्छेलाई धकेलेर कति बेला स्कुल पठाउँ भन्ने खालको चाहिँ मान्छेलाई चाहिँ समस्या परिरहेछ। ए स्कुलको ठेक्का लाउने, अब यो बाई the way अलिकति प्रसङ्ग होइन, अनकन्टेक्सचुअल होला, नन कन्टेक्सचुअल।
हजुर एकदम हो, यो जनबोली नै हो, समाजमा भएको घटना नै हो। साहु महाजनको परिवारको, सम्पन्न परिवारको बच्चा बच्चीहरू आमा बाउलाई टेर्दै नटेरेको केसमा पुलिसको स्कुल र आर्मीको स्कुलमा पठाउने चलन रहेछ। मेरो पनि माओवादीसँग अलिअलि टसल भयो, कोटेश्वर आन्दोलनपछि मलाई पनि अलिअलि थ्रेट भयो। ट्याक्र्याक्कै मेरो छोराको स्कुल चाहिँ को बस चाहिँ प्रचण्डको ढोकामै आउँथ्यो, सँगै बस्थ्यौँ हामी प्रचण्ड र म नयाँ बजार। अनि त्यसपछि मैले पनि डरले पुलिसको स्कुलमा पठाएँ। मेरो छोरो साह्रै भलाद्मी भएको, तर त्यहाँ चाहिँ अलिकति डाङडुङ गर्ने खालका मान्छेहरू बढी पढ्दा रहेछन् र मेरो छोरो हराउन थालेपछि मैले स्कुल छोडिदिएर अर्को स्कुलमा लगाएको थिएँ। आमा बालाई टेर्दैनन् मायाको कारणले, यो कुरा सही हो, तर विश्वास आमा बालाई भन्दा बढी त गर्दैन नि।
त्यस कारणले गर्दा अब खेलाउँदै, दुध खुवाउँदै, खाना खुवाउँदै, नचाउँदै, घुमाउँदै म्यामल्स र भर्टिब्रेट र के भनेर पढाउनुपर्छ है, यो स्तनधारी हो कि के हो भनेर पढाउनुपर्छ। अब किताबमा चाहिँ नि तपाईँको कम्प्युटरमा देखाएर पठाउनु पर्ने, आमाले त स्वयं चाहिँ घुमेर देखाउँछन्। भनेपछि यो एकदमै व्यवहारिक हुन्छ, यो सबैभन्दा सत्य हुन्छ। आज हाम्रो पूर्वीय सभ्यता भनेको गुरुकुलीन शिक्षाबाट आएन र? त्यस कारणले आजको मोडर्न टेक्नोलोजीभित्र त्यो आमालाई पनि टिचर्स बनाउन सकिन्छ होइन भन्ने मेरो नयाँ परिकल्पना म प्रयोग गर्न खोजिरहेको छु।
होइन, एनिवे,
यो अब आउने वर्षको शैक्षिक वर्षमा लानलाई म बहसको विषय पनि बनाउँदैछु। सबैलाई लान सकिएन भने पनि कुनै कुनै विद्यालय 10वटा जति विद्यालय त 3 जना 4 जना 5 जनामा आइसक्यो।
अब हामीले चाहिँ कार्यक्रमको दोस्रो खण्डमा प्रवेश गर्छौँ। त्योभन्दा अगाडि यहाँले शिक्षाको यो विशेषमा मैले सोध्न छुटाएर यहाँले केही भन्न खोजेको विषय छ भने सर्टमा बताइदिनु।
हजुर, आम रूपमा नेपालको शिक्षा नीतिमा सुधार गरेर माध्यमिक तहको शिक्षा स्थानीय सरकारको जिम्मेवारी भनिदिएर लेखिदिएर मात्रै नपुग्ने भएकोले केन्द्रले नै अब ठुल्ठुलो महानगरपालिका भन्दा बाहेकलाई कम्तीमा कम्तीमा एक आवासीय माध्यमिक विद्यालय घोषणा गर्ने। त्यसो भएपछि विद्यार्थीको चाप बढ्दै जाँदा त्यसको एक्सपान्ड हुँदै जान्छ र मैले भनेको यो डे बोर्डर्स लागू गर्ने गर्दै जाने हो भने आज शिक्षामा राजनीति, शिक्षक सङ्गठन खारेज गरेर विद्यार्थी सङ्गठन खारेज गरेर मात्रै राजनीति बन्द हुँदैन। अभावमा विद्रोह हुन्छ। जेनजी आन्दोलन विद्रोहको रूपमा कसरी गयो भन्दा जतिसुकै हामीले बचाउ गर्न खोजे पनि 30-35 वर्षको शासनकालमा काङ्ग्रेस, एमाले, माओवादी पालो पिलो 3 दशकभन्दा बढी सत्तामा रहँदाखेरि धेरै ल्याक भयो नि। नराम्रो त गरेन, राम्रो गर्नुपर्ने जति त गरेन नि। त्यस कारणले गर्दाखेरि जेनजी आन्दोलन थियो, त्यो जनविद्रोहमा गएर परिणाम नै चाहिँ लिगल रूपमै घोषणा भयो नि। भने जस्तै हामीले एकाडेमिक हिसाबले कुनै कार्यक्रम घोषणा गरेर हुँदैन, व्यवहारमै ठ्याक्कै लागू हुने गरी शिक्षामा अहिले भएको डाटा राम्रोसँग एनालाइसिस गर्ने हो भने मैले यो कुरा पहिलादेखि उठाइरहेको छु, धेरै विज्ञहरूले पनि छलफल त गर्दै होला। हामी फेरि पनि कम्प्युटरमा प्रोग्राम गरेर विद्यार्थी सङ्ख्याको आधारमा स्कुल मर्ज गर्यो भने अर्को विद्रोह हुन्छ, थेक्न सकिँदैन, यथास्थितिमा रहनै हुँदैन। ठिक्क टाइम आएको छ, अब हामी अग्रगमनमा जानुपर्छ। त्यस कारणले गर्दा शिक्षालाई जनसङ्ख्याको आधारमा, विद्यार्थी सङ्ख्याको आधारमा विश्व प्रतिस्पर्धामा बराबरीको अवस्था हुने गरी आधुनिकताको नाममा मौलिकता नगुमाइकन हाम्रो नेपालको मौलिकता जोगिने गरी शिक्षामा आमूल परिवर्तन गर्नको लागि योजना बनाउन जरुरी छ, बनाउन सकिन्छ र थालनी खाँडदेव गाउँपालिकाबाट गरौँ, मेरो गाउँपालिकाबाट गरौँ भनेर म नेपाल सरकारलाई अनुरोध पनि गर्न चाहन्छु।
अब कार्यक्रमको दोस्रो खण्डमा यो मुलुकको राजनैतिक अवस्था र एमालेको आफ्नो स्पेस अहिलेको, त्यसमा यो हप्ता मात्रै 2-3 दिन अगाडि हाम्रो पार्टीको संसदीय दलको नेताको तर्फबाट जुन स्पिच आयो हाउसमा र त्यसमा चाहिँ विभिन्न चर्चा भए, अब त्यसको चाहिँ अर्थ के रहन्छ, त्यसले भोलि के के पाटाहरू सिर्जना गर्छ, यहाँबाट सुरु गरौँ न अलिकति।
प्रभाव। हजुर, अब स्वभावैले नेपालमा नेकपा एमालेको राजनीतिक इतिहासमा हिजो झापा विद्रोह गर्दा पनि चर्चामा थियो, अलिकति क्षति भएर त्यसलाई पुनर्गठित गर्दै जुन कोअर्डिनेसन केन्द्र बनाउँदै माले स्थापना भयो। माले स्थापना हुनु भनेको कम्युनिस्ट आन्दोलनको विचलनबाट मुक्त भएर युवाहरूले खास गरी तपाईँको त्यो यो के उत्तर प्रान्तीय कमिटी भन्छ, मेची, कोशी, मोरङ आदिको 8वटा जिल्लाको पूर्व प्रान्तीय कमिटी, उत्तर होइन कि पूर्व प्रान्तीय कमिटी, खास गरी झापालीहरूले जुन 28को विद्रोहको नेतृत्व गरे, क्षति भयो, त्यसलाई कोअर्डिनेसन फेरि गर्ने गरी 8वटा फरक फरक जिल्लाहरू मिलेर अगाडि बढ्दै जाँदा माले पार्टी बनेर खास गरी यो एमाले मनमोहन अधिकारी सहित बसेर पाँचौँ महाधिवेशनले शान्तिपूर्ण सङ्घर्षबाट समाजको रूपान्तरण गर्न जुन बाटो खन्यो, त्यो बाटो अन्तर्गत नेकपा एमाले अगाडि बढ्दै जाँदा पहिलोपटकै 48मा आफ्नो संसदको उपस्थिति बलियो बनायो। कम्युनिस्टहरूको त चर्चै थिएन, एकैचोटि त्यत्रो उपस्थिति भयो। मदन भण्डारीले विचारहरू राख्नुभयो, एउटा चाहिँ आशा जाग्दै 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 गएर फर्स्ट पार्टी हुने, लार्जेस्ट पार्टी हुने, यत्रो ठुलो चाहिँ तपाईँको जनमत भएको पार्टी आज सङ्ख्या स्थान त कम्तीमा राष्ट्रिय पार्टी चाहिँ रह्यो, तेस्रो नगण्य 9 सिट प्रत्यक्ष जितेको अवस्थामा हुँदा आज एकदमै निराशाको अवस्था छ। यो अवस्थाभित्र संसदीय दलको नेता छनौटको कुरामा अब युवाहरूको जमाना आयो। 35 वर्षको युवा प्रधानमन्त्री भइसक्यो, 25 वर्षका मान्छे मन्त्री हुन थालिरहेछन् र अब युवाहरू सबै युवै हुँदा चाहिँ ठुल्ठुला कामहरू गरे। युवाहरू केही एमालेबाट पनि जिते, युवाहरू केही काङ्ग्रेसबाट पनि जिते, अधिकांश युवा जिते। अब यो समावेशीको नाममा ठुला नेताहरू, पटक पटक पदमा पुगेका नेताहरू समानुपातिक नामबाट गएपछि अब युवालाई बनाइदिए हुन्थ्यो भन्ने खालको एउटा सेन्टिमेन्ट रहेछ। पार्टीको विधान र त्यो सिस्टमले संसदीय दलको नेता भनेपछि भाजती मध्येको नेता हुने त सिनियरै हुन्छ नि त। पार्टी अध्यक्ष भइदियो भए पार्टी अध्यक्ष आफै हुन्थ्यो, प्रधानमन्त्री बन्न पाउँदा ऊ आफै हुन्थ्यो। प्रधानमन्त्री बन्नलाई योग्य छैन भन्यो भने त्यो मान्छेलाई पहिला त पार्टीको नेता बनाउनु पर्यो, पार्टीले बनाउने हो। यो परम्परा पनि हो। तर अहिले मिडियामा र व्यवहारमा पनि असन्तुष्टि छताछुल्ल आयो। पार्टीको उपाध्यक्षले संसदीय दलको नेता भएर विषयवस्तु राख्नुभयो, अर्को उपाध्यक्षले फेसबुक मार्फत आलोचना गर्नुभयो, उपमहासचिवले टिप्पणी गर्नुभयो। यो छताछुल्लो देखिँदा यो के भयो जस्तो लाग्छ। अहिले भनेको युवाको माग भइरहेछ।
अस्तिको उहाँको अभिव्यक्तिले चाहिँ सिर्जना गर्ने विभिन्न आयामहरू र पाटाहरू के के हुन सक्छन्?
उठाएका कुराहरूमा आपत्ति जनाउनु नै पर्ने त खास अभिव्यक्ति होइन, तर अलिकति एमाले जस्तो आजको चाहिँ सङ्ख्या हेरेर अहिलेको एमाले नभनौँ न, नेकपा यो त आम सेन्टिमेन्टभित्र काङ्ग्रेस एमालेको पोजिसन त्यहाँ पुगेको छ। यो 64मा पनि आकार 30-32 भएको थियो, अहिले चाहिँ 7, 8, 9, 10 भए मात्रै हो। राजनीति त सकिया छैन। जनताले दल बदलेको छैन, मत बदल्या भनेको छ। आह्वान पनि त्यस्तै गरेको थियो।
अस्तिको अभिव्यक्तिले जुन पार्टीको फेरि बैठक बस्यो त्यसलाई चाहिँ सच्यायो, अनि त्यसले जुन डिभाइड ल्यायो, आगामी दिनमा त्यसले चाहिँ कम्युनिस्ट पार्टीको जुन सिद्धान्त थियो कि त यसले त्यसमा चुनौती दिएछ, यसलाई यो चाहिँ कम्युनिस्ट पार्टीको जुन थियो मोडल त्यो अब हुन सक्दैन, हुन्छ भने यो कुरालाई कसरी समाधान सम्बोधन गरिन्छ भन्ने विषय के लाग्छ?
हो, हजुर हो, एकदमै। अब यो अहिले बहसको विषय बन्न थालेको छ, बनाउन पर्छ। हामी कम्युनिस्ट पार्टीको के अरे स्कुलिङबाट आएकाले चाहिँ पार्टीको आन्तरिक जीवन, पार्टीको आन्तरिक फोरममा मात्रै राख्ने, पास भएपछि मात्रै पब्लिक गर्ने, बाहिर लाने, त्यो अनुशासनमा बस्छौँ। यो लेनिनवादी सङ्गठनमा सिद्धान्तले हामीलाई त्यसरी बाँध्थ्यो। र यो कुरासँग जोड्दा ती कुरामा हो।
यसमा यो नयाँ बिउ रोपियो
अब अहिले अलिअलि चर्चा चल्दै जाँदा पार्टीको उपल्लो तह संसदीय दलको सिनियरिटीको आधारमा बनायो, उहाँले प्रस्तुत गरिसकेको प्रतिवेदन पार्टीमा छलफल र बहसको विषय भएर त्यसलाई करेक्सन गर्नुपर्ने, त्यसमा टिप्पणी गर्नुपर्ने अवस्था आयो। त्यो चाहिँ स्वभावले संसदीय दलको नेताले पनि संसदीय दलमा छलफल गरेर लानु पर्यो।
भनेको पहिला चाहिँ कम्युनिस्ट भनेको चाहिँ प्रिपेड हुन्थ्यो, यो पोस्टपेड। पहिला चाहिँ होइन बस गरियो, ल्याएर फेरि चाहिँ कमिटीबाट चाहिँ अनुमोदन चाहिँ हुने भयो। पहिला प्रिपेड हुन्थ्यो कम्युनिस्ट फिलोसफी अनुसार, पार्टीको आन्तरिक रूपमा चाहिँ निर्णय भएर लगिने, अहिले पोस्टपेड भयो।
अब त्यसरी ठ्याक्कै बुझ्ने र भन्ने भन्दा पनि कम्युनिस्ट पार्टीले अन्तर पार्टीभित्र पार्टीमा पारित भएका विषयवस्तुभन्दा बाहेक आधिकारिक फोरममा उसले बोल्न पाउँदैन, निजी कुरा भनेर राख्नु पर्थ्यो। त्यो संसदीय दलमा एमालेको धारणा, अब त्यसमा पार्टीको पुरै भावना समेटन भनेर पदाधिकारी सचिवालयमा चाहिँ छलफल भयो। त्यसले गर्दाखेरि अलिकति मास पार्टी जस्तो, अलिकति खुला जस्तो हुन खोज्या जस्तो भन्ने कुराको एक खालको बीजारोपण भएको छ। र यसले अब नढाँटिकन भन्नुपर्दा नेकपा एमाले, कम्युनिस्ट पार्टी अब चाहिँ तपाईँको कता कता यो मास पार्टी हुन खोज्या हो कि जस्तो एउटा कन्फ्युजनको अवस्थामा प्रवेश गरेको छ।
अब आन्तरिक रूपमा छलफल भएर त्यो त्यहाँ गएर वाचन गरिएको भने त जसले यो प्रश्न उठाएको छ उसलाई कारवाही हुनु चाहिँ हुनुपर्छ होइन, सैद्धान्तिक रूपमा होइन।
हुनुपर्थ्यो। हो हो
अब आन्तरिक रूपमा छलफल भएर गएर नभएको चाहिँ त्यो पुष्टि हुने कुरा र त्यसो आधार चाहिँ मैले पनि पाएको छैन।
हो
होइन भने त कि त कारवाही हुनु पर्यो जसले यो कुरालाई चाहिँ गर्यो होइन।
हो हो
कारवाही भएन भने अर्को कोर्समा जान्छ, यही होइन।
हो हो, एकदमै हो। यो अब अन्तर्जनवाद भन्छौँ हामी यसलाई, त्यो अलिक कमजोर हुन थाल्यो। सामूहिक नेतृत्व प्रणाली थियो कम्युनिस्ट पार्टीमा, सामूहिक नेतृत्व प्रणाली पहिला जनरल सेक्रेटरी मात्रै हुन्थ्यो।
अनि कम्युनिस्ट भन्ने अनि सामूहिक नेतृत्व भन्ने यो चाहिँ आफैमा बाजिएको कुरा भएन, यो होइन को यो प्रश्न गर्न मिल्दैन।
होइन, एकदम मिल्छ। यही कुरा नेपाली जनतालाई बुझाउनु पर्नेछ। कम्युनिस्टहरू मात्रै सामूहिक नेतृत्व गर्छन्, व्यक्तिगत जिम्मेवारी सामूहिक नेतृत्व। पुँजीवादीहरू, बुर्जुवाहरू, पुरातनवादीहरू, राजावादीहरू के गर्छन्? व्यक्ति चुनेपछि अल इन अल फिनिस्ड, ईश्वर जस्तो, उसले बोलेपछि कानुन। राप्रपा भन्ने राजावादीहरूले पार्टी बनायो, एउटा व्यक्ति छानिन्थ्यो, बाँकी उसले सेन्ट्रल कमिटी जम्मै मण्डित गर्थ्यो। राजा जेठो भएर जन्मिएपछि राजा आउने, अरू रैती बनाउँथ्यो। राप्रपाले सबै नियुक्ति गर्थ्यो। काङ्ग्रेसको पनि सभापति छानिन्थ्यो, 50% छानिन्थ्यो, 50% ठ्याक्कै उसले मण्डित गर्दाखेरि always all in all president मेजोरिटीमा हुन्थ्यो, त्यो निरङ्कुश हुन्थ्यो। उसले प्रजातन्त्रको नाम दिए तापनि त्यो अलवेज त्यो अटोक्राट हुन्थ्यो।
कम्युनिस्ट त आफैमा प्रिन्सिपल्ली नै चाहिँ झन् चाहिँ अटोक्रेट भइहाल्छ नि।
तर होइन, only communist are the democrat. Why? सदस्यहरू मध्येबाट डेलिगेट्स भएर आएर नेसनल कङ्ग्रेस गरेपछि त्यसले सेन्ट्रल कमिटी पोलिट ब्युरो छान्थ्यो।
अनि
त्यो पोलिट ब्युरो मध्येको सबै सेन्ट्रल कमिटी, सबै polit bureau are the secretary.
अब आफैमा ओन्ली कम्युनिस्ट are Democrat भनेको आफैमा कन्ट्रोभर्सियल कुरा भएन, यता कम्युनिस्ट रे उता Democrat रे।
No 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 no, गजबको विषय उठान गरिदिनु भयो। कम्युनिस्टहरू मात्रै डेमोक्रेट हुन्छन्, अरूले त फकत नाम दिएको हो। पुरातनवादीहरू यो सबै ईश्वरको कृपाले भएको, मेरो कारणले होइन भन्नेहरू, पूर्वजनीको कुरा गर्नेहरू, काङ्ग्रेसदेखि लिएर सबै राप्रपा साप्रपा जम्मै, मधेसवादी जम्मै यी पुरातनवादी हुन्, यिनीहरू लोकतन्त्रवादी होइन। मात्रै कम्युनिस्टले आफ्नो पार्टी सदस्य, जो मान्छेले पार्टीको नीति विचार सिद्धान्तलाई स्वीकार गर्छु भनेर लेखेर कागज गरेर सदस्यता एप्लाई गरेपछि बाँचुन्जेल जीवनभर पार्टी सदस्यता प्रति महिनाको दरले पैसा तिर्नुपर्छ। त्यो कम्युनिस्ट पार्टी, एमाले पार्टी हरेक सदस्यले 20 रुपियाँ मिनिमम पैसा मासिक तिर्नुपर्छ। जब कमिटीमा बस्छ सदस्यदेखि अध्यक्षदेखि जुनसुकै मान्छेले जनसङ्गठन भयो भने अब लेबी तिर्नुपर्छ। सदस्य आमले तिर्छ, 9 लाखले तिर्छ। त्यसपछि कमिटी म प्रदेश कमिटी सदस्य, मैले 500 रुपियाँ प्रति महिना प्रदेश कमिटीलाई तिर्नुपर्छ। मेरो आम्दानी होस् नहोस्, मैले श्रम गरेर पनि एक दिनको श्रम चाहिँ बुझाउनुपर्छ। सबैले लेबी तिर्छ। त्यही अनि संसदीय क्षेत्रमा गएपछि कम्तीमा एक महिनाको पैसा, 12 महिनामा एक महिनाको पैसा पार्टीमा, विदेश भ्रमण गएर केही आर्जन गर्यो भने 20% पार्टीमा। यसरी पार्टी सदस्यहरूले नेतृत्व पनि छान्छ, पार्टी आफै चलाउँछ। पार्टी सदस्यबाट छानिएको महाधिवेशनबाट आउने सेन्ट्रल कमिटी, सेन्ट्रल कमिटीले आफ्नो नेता छान्छ, पोलिट ब्युरो हो। पोलिट ब्युरो जति जम्मै के हो त भन्दा they are the secretary, they are the leader. अनि among the all they select one general secretary, त्यसैलाई हामी महासचिव भन्थ्यौँ। र त्यो हरेक बैठकले महासचिव फेर्न सक्थ्यो। हेर्नुहोस् है, हजुरले यो क्लियर गरिदिनु पर्यो। केन्द्रीय कमिटीको बैठकले भन्दा पनि पहिला पहिला पोलिट ब्युरो, पोलिट ब्युरोको बैठकले चाहिँ महासचिव चयन गर्ने। हरेक बैठकमा महासचिव फेरिन सक्ने भएपछि सबै सदस्यप्रति जनरल सेक्रेटरी यदि जवाफदेही भएन भने त्यो बैठकले महासचिव फेरिदिन्थ्यो। जब हामी अध्यक्षात्मक प्रणालीमा गयौँ, सातौँ महाधिवेशन जनकपुरको महाधिवेशनमा अध्यक्षात्मक प्रणाली प्रस्ताव भयो, केपी ओलीले प्रस्ताव गर्नुभयो, फेल भयो।
हामी आठौँ महाधिवेशन बुटोलमा पुगेपछि हामीले अध्यक्षात्मक प्रणाली पास गर्यौँ। त्यो
त्यसपछि डिरेल भयो।
त्यसपछि हामी अरूले भने जस्तो अलिअलि संशोधनवादी जस्तो, अलिअलि बुर्जुवा जस्तो, प्रगतिशीलबाट अलि उदारवादी जस्तो अध्यक्षात्मक प्रणालीमा गएपछि बहुपदीय, अध्यक्ष उपाध्यक्ष 3टा, अब डिबेट सुरु भयो, महासचिव उपमहासचिव 2टा, उपसचिव 3टा, पदाधिकारी नै 19 जना। एउटा जनरल सेक्रेटरीले त्यो 19, 20, 25 जनाको पोलिट ब्युरोलाई ड्राइभ गरेर सबैजना बराबरी, सबैको चाहिँ मत जे आउँछ त्यसलाई पास गर्ने, त्यसलाई नीति बनाउने, यस्तो लोकतान्त्रिक व्यवस्था चाहिँ थियो कम्युनिस्ट पार्टीमा। जब महाधिवेशनबाट छानेपछि, अध्यक्ष छानेपछि जस्तो पार्लियामेन्टको मेम्बरलाई दलले बोलाउन सक्छ, अब हामी स्थानीय तहकालाई सक्दैन, जनताले भोट हाले, हामीलाई त जनताले मात्रै बोलाउने। हुन त पार्लियामेन्टमा पनि जनताले भोट त हालेको छ।
भनेको उत्तिकै स्टेक हुनुपर्ने जनप्रतिनिधिको भन्नेको यहाँको विचार हो नि?
हजुर हो, होइन। अब यो मैले भन्न खोजेको चाहिँ प्रत्यक्ष निर्वाचित भएपछि चाहिँ उसलाई चाहिँ फर्काउने हक आमले गरेपछि सम्भव भएन। कम्युनिस्ट पार्टीमा त सदस्यले सेन्ट्रल कमिटी छान्दैन, सेन्ट्रल कमिटीले पोलिट ब्युरो छान्दैन, पोलिट ब्युरोले जनरल आफ्नो सेक्रेटरी छान्ने, अनि त्यो बैठकले चाहिँ छान्न सक्ने भनेपछि अलवेज सदस्यप्रति जवाफदेही हुन्थ्यो। जब अध्यक्षात्मक प्रणालीमा गएपछि उसलाई हटाउन त महाधिवेशन डाक्नु पर्यो, विशेष महाधिवेशन डाक्नु पर्यो।
अब कार्यक्रमको
त्यस कारणले गर्दाखेरि
अन्तिममा यहाँले विशेष महाधिवेशनमा ल्याइदिनु भयो। यहाँको विशेष महाधिवेशन अस्ति मात्र महाधिवेशन भएको छ, विशेष महाधिवेशन रे महासचिवको चाहिँ राजीनामा भनेर एकुल चाहिँ सडकमा, अनि गुलाब दिने रे के रे, यो अन्तिममा निष्कर्षमा र छोटोमा यसमा चाहिँ केही कुरा प्रकाश पारिदिनु र हामीले कार्यक्रम अन्त्य गर्छौँ।
हजुर, अनुशासनको हिसाबले मैले आफ्ना अभिव्यक्तिहरू सार्वजनिक मिडिया मार्फत गर्नु, मैले कम्युनिस्ट पार्टीको सदस्य लिएको त्यो दिनलाई सम्झिने हो भने मैले मिडियामा बोल्न नहुने। आज यो लोकतान्त्रिक व्यवस्था छ, खुल्ला समाज छ, पारदर्शिताको जमाना छ, म जनप्रतिनिधि पनि, मेरो अभिव्यक्ति स्वतन्त्रता पनि छ। आज बिहानै मैले एउटा आर्टिकल पनि लेखेँ र आज तपाईँले प्रश्न उठाउनुभयो, मैले हिजोबाट मात्रै बोलिरहेको छु। हाम्रो पार्टीको महासचिव शङ्कर पोखरेलले भीम रावलजीलाई कारवाही गर्दा स्टाटस लेख्नुभयो, अनुशासनको कारवाहीको सन्दर्भमा एआईले यसो भन्छ भनेर मोबाइलमा च्याट जिपिटी अन गरेर यसो भन्छ भनेर लेख्नुभयो। त्यो दिनबाटै उहाँ कम्युनिस्ट पार्टीको महासचिवको हैसियत उहाँले गुमाउनु भयो। पार्टीको विधानको दफा यति, धारा यतिको दफा उपदफा यति अनुसार यस्तो कारवाही हुन्छ भन्नुपर्छ। हाम्रो त विधानभन्दा पहिला के अरे संविधानभन्दा पहिला विधान छ, विधान नेपालको संविधान मातहतमा छ होइन र? पार्टीमा मार्का पर्यो भने अपिल गर्दा पार्टीले तपाईँको न्याय दिएन भने हामी अदालत जान पाउँछौँ, वैधानिक पार्टी हो नि त। भनेपछि महासचिवले त्यो गर्नुभएको कुरा मलाई ठिक लागेन त्यतिखेर, र अहिले महासचिवको नि स्टाटस आउने, पार्टी अध्यक्षको नि फाटाफुट्टा आउँछ, र अरू अब उपाध्यक्ष बादलले संसदमा बोल्नुभयो, विष्णु पौडेलले अब फेसबुकबाट प्रतिवाद गर्नुभयो, अस्तिको बैठकले चल्यो होइन, कार्यवाहक अध्यक्ष पनि।
कार्यवाहक अध्यक्ष उपाध्यक्ष मात्र भएन।
भनेपछि यसले चाहिँ तपाईँको पार्टीमा के खालको तरङ्ग ल्याएको छ भन्दा अब खुल्ला बहस छलफल मासमा गर्न थाले स्थिति छ। कम्युनिस्ट पार्टी मासमा छलफल हुँदैन होइन। आधारभूत तहका जनता, श्रमजीवी जनता, नागरिक सबैलाई कम्युनिस्ट पार्टीले नागरिक त मान्छ, त्यो कम्युनिस्ट पार्टीले त्यसलाई जनता, हामीले जनआधारित कार्यकर्ता पार्टी भन्छौँ हामी, कम्युनिस्ट पार्टी जनआधारित, नागरिक सबै होइन। बुर्जुवाहरूले चाहिँ मास जे आउँछ त्यसलाई मान्ने जस्तो हो। रवि लामिछानेले घन्टी पार्टी बनायो, नीति कस्तो बनाउने भनेर छलफल गर्छ, विद्वानहरूसँग बसेर छलफल गर्छ, एउटा निश्चित उद्देश्यको लागि पार्टी बनाउनु पर्ने, उसले पार्टी बनाएपछि छलफल गर्छ, मास पार्टी बनाउने, जनता जे चाहन्छन् त्यही गर्ने भनेर आयो। अनि ऊ पार्टीको सभापति छ, विद्रोह भयो के भयो के भयो, बालेनजीसँग बसेर मिटिङ गर्नुभयो, लु तपाईँ हाम्रो पार्टीमा आउनुहोस्, तपाईँलाई वरिष्ठ नेता बनाउला, प्रधानमन्त्री बनाउला, मिलेर जाउँ भन्नुभयो, ठ्याक्कै त्यो पनि गर्नुभयो है। त्यो पार्टीको आइडियोलोजी त छैन नि, बालेनजीको छुट्टै, रविको छुट्टै, 17 थरीको आइडियोलोजी। तर कम्युनिस्ट पार्टी त सर्वहारा श्रमजीवी जनताको मुक्तिको खातिर गठन भएको हो। आजको डेटमा सर्वहारा श्रमजीवी जनताको भन्दैन, के हो त? गरिखाने व्यक्ति, गरिखाने वर्गको हितको लागि कम्युनिस्ट पार्टी सत्तामा पुग्नलाई तस्करको पैसाले जनतालाई चाहिँ तपाईँ अन्धकारमा राखेर एआईको प्रयोग गरेर अल्गोरिदमलाई प्रयोग गरेर चुनाव जित्न सकिन्छ, गुन्डा प्रयोग गरेर चुनाव जित्न सकिन्छ, जनता किन्न सकिन्छ। पहिला पहिला गरे मान्छेले, होइन? अहिले विभिन्न चिज गरे, त्यो गर्नको लागि कम्युनिस्ट पार्टीमा लाग्ने हो त? सत्ता प्रदान हुँदैन कम्युनिस्ट पार्टीलाई। तर पछिल्लो कालमा राज्य सत्तामा पुगेन भने जनतालाई कसरी चाहिँ तपाईँको समृद्ध बनाउने भनेपछि सत्ता प्रदान हो भनेर हामीले खास गरी जबजको अवधारणा अन्तर्गत शान्तिपूर्ण ढङ्गले सङ्घर्ष गर्ने, संसदीय व्यवस्थाको उपयोग गर्ने, निर्वाचनमा भाग लिएर प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरेर राज्य सत्तामा पुगेर जनवादी सत्ता नभइकन लोक कल्याणकारी सत्ता सञ्चालन गरेर देशलाई समृद्ध बनाउने, जनतालाई सुखी बनाउने, खुसी बनाउने भनेर हामी गयौँ, होइन? तर आज एमालेको अवस्था हेर्दाखेरि चाहिँ नेताहरूले गरिखाने अवस्था देखाएको छैन। आजको मौजुदा जति पदाधिकारी हुनुहुन्छ सबै फेल भन्छु म। कोही कोहीले सुरुमा केपी ओली फेल भयो राजीनामा गर हो, माधव नेपालले दुई ठाउँमा हार्नु भएपछि नेकपा एमालेको महासचिवले नैतिकताका आधारमा राजीनामा गर्नुभएको थियो, त्यस कारणले केपी ओलीले सुरुमै राजीनामा गर्नु पर्थ्यो, गर्नु भएन। तर केपी ओली मात्रै दोष हो त भन्दा सेन्ट्रल कमिटी सबैले वाह वाह गरेर भोट हालेर बनाएको अध्यक्ष हो नि त केपी ओली। भाजती कार्यकर्ताले पनि छानेको, भाजती सेन्ट्रल कमिटीले पनि पत्याएको पार्टी अध्यक्ष एक्लैले राजीनामा गरेर नैतिक जिम्मेवारी लिएर हुन्न थियो। त्यही भनेर मैले के भनेको छु भन्दा अहिले त अरूले पनि बहस गरेछ, मैले बाहिर बोलेको थिएन, मैले पार्टीको तहमा भनेको थिएँ, not only the अध्यक्ष, ओभरअल टोटल सेन्ट्रल कमिटीले सबैभन्दा पहिला त्यो कमिटी नै भङ्ग गर्ने, महाधिवेशनको आयोजना गर्ने, अनि प्रदेश खारेज गर्ने, अधिवेशन आयोजना गर्ने, जिल्लादेखि सबै कमिटी विघटन गर्नुपर्छ।
अस्तिको चाहिँ गरेको महाधिवेशनको के अर्थ भयो त? त्यसको अर्थ छैन।
अब त्यो महाधिवेशनले नेतृत्व छान्दा अब जे छाने नि,
2 दिन अगाडि महाधिवेशन गर्ने अनि पछाडि चाहिँ त्यस्तो कुरा गर्न मिल्छ?
तत्कालीन अवस्थाको परिस्थितिमा जे नेतृत्व जे खालको कार्यनीति बन्यो त्यो यो चुनावले फेल गर्दै असफल भयो। अबको मार्ग निर्धारण गर्नुको लागि अब पुनः महाधिवेशन गर्नुपर्छ।
उसो भए हरेक चुनाव चाहिँ चुनाव भएपछि त्यो अर्को महिना चाहिँ अर्को महाधिवेशन गर्ने त? चुनावले हरेक पटक फेल खाला अनि चुनाव अगाडि एउटा महाधिवेशन गर्ने, चुनाव पछाडि चाहिँ चुनावले फेल खा भनेर अर्को महाधिवेशन गर्ने।
हो, परिस्थितिको विश्लेषण गरेर नेताले विचार प्रस्तुत गर्छ, बहुमतले विचार पास गर्यो भने त्यो कार्यक्रमको रूपमा आउँछ, त्यो कार्यक्रम नीतिको रूपमा लागू गरिन्छ र त्यसले परिणाम ल्याउँदाखेरि त्यो नीति काम लाग्यो भने त्यो अझै त्यो मार्गदर्शक सिद्धान्त बन्न थाल्छ। जब मदनले कार्यक्रमको रूपमा राख्नु भएको थियो पाँचौँ महाधिवेशनमा, 62-63 को जनआन्दोलनमा शान्तिपूर्ण सचेत मानिसहरूको शान्तिपूर्ण प्रयत्नद्वारा समाजमा आमूल परिवर्तन आउन सक्छ भनेपछि राजाले राजगद्दी त्याग्न तयार भयो, काङ्ग्रेस गणतन्त्र स्वीकार्न तयार भयो, माओवादी
यहाँ पनि चाहिँ अध्यक्षले त्याग्नु पर्यो
हतियार त्याग्न तयार भयो, एमालेको एजेन्डा जबजको एजेन्डाले मुलुकले निकास पायो भनेपछि
होइन? त्यहाँनिर अध्यक्षले त्याग्ने हो भने अस्ति किन महाधिवेशनमा जिताउनु परेको के होइन?
हो, त्यही भने मैले हो
आफू फेल भयो भने अर्को महाधिवेशनको फेरि क्लेम गर्ने।
होइन, म एकदम भन्दैछु त्यो विचार कार्यान्वयन भयो भने त्यसले मार्गदर्शक सिद्धान्तको रूप पनि लिन सक्ने भयो। अस्तिको महाधिवेशनले बनाएको नेतृत्व र अगाडि सारेको नीति र कार्यक्रमहरू यो चुनावमा त्यो छेउमा पनि पुग्न सकेन, पूर्ण असफल भयो, कम्प्लिट फेलियर। त्यस कारणले नेतृत्व सबै फेलियर। मार्क्सवाद फेल भएको छैन, मार्क्सवाद सत्य छ, जबज सत्य छ। जबजकै जगमा बसेर जे खालको छानो हालेर आवरणमा जे नीति अख्तियारी गर्यो, घन्टीको बारेमा छलफलै भएन, यो भुरा केटाकेटी भन्यो
जुन बादले सही नेता छान्न सक्दिन त्यो वाद कसरी चाहिँ सही भयो त?
होइन।
यदि चाहिँ त्यो वाद सत्य हुन्थ्यो भने त नेता त्यसले चाहिँ नेता पनि सत्य छान्थ्यो होला नि त। उसो भए
तपाईँको भनाइ सत्य छ, तर व्यवहार के भयो भन्दाखेरि जनताको बोधले जनवादको आवरणमा त्यसको जे मूल्य र मान्यता थियो त्यसलाई एउटा घेरामा राखेर जबजलाई मन्त्रको जस्तो जप्दै महाधिवेशन एक प्रकारको यो मनोनित गर्ने नाममा धेरै 500-600 भन्दा बढी मनोनित गरेर त्यो तल तल आउने प्रतिनिधिलाई पनि अलिअलि दबाब सृजना गरेर महाधिवेशन गरिएको छ। र महाधिवेशनले निर्माण गरेको नेतृत्व हो, यो सफल नेतृत्व होइन, थिएन। यो परिणाम आउनुको मात्रै कारण होइन, अरू पनि छन्। पार्टीमा यस्तो चाहिँ तपाईँको योगदान गरेका मानिसहरू केन्द्रीय सदस्यबाट पनि पराजित भएर बसेका छन्। भीम रावलजीले अध्यक्ष लड्नुभयो, हुन त भीम रावलको बारेमा म चर्चा गर्न चाहन्न, उहाँका नि स्वभावहरू अलि उद्दण्डै रहे होइन, उहाँका नि स्वभावहरू त्यस्तै रहे, पछिल्लो चरणमा पार्टी छोड्नुभयो, यो क्रम चल्या छ। त्यो हुनाले जब वास्तवमा के हो भनेर जनताले बुझ्न जरुरी छ र जबको मान्यता ठिक छन्, फेल भएको छैन र त्यसलाई कार्यान्वयन गर्ने कुरामा जुन नेतृत्व निर्माण भयो, व्यक्ति पूजा गर्ने, पार्टी अध्यक्षलाई एउटा सानो घेरामा राख्ने, महाधिवेशनको प्रतिनिधिहरूलाई एउटा दबाब सृजना गरेर जे नेतृत्व बन्यो। र आज म स्पष्ट भन्छु, केपी ओलीलाई मात्रै घेराबन्दी गरेको कुरा गलत हो। केपी ओलीले आफैमा केही अपराध गर्नुभएको छैन, उहाँ अलिकति स्वेच्छाचारी हो, नेतृत्वमा पुगेपछि अलिक बढी स्वेच्छाचारी चाहिँ हुनुभयो। उहाँले संसद विघटन गर्ने कुरा भयङ्कर ठुलो गल्ती काम गर्नुभयो।
उहाँलाई मात्र भिक्टिमाइज गर्नुहुन्न भन्ने कुरा हो।
यस नेतृत्व घेराबन्दी गर्नेहरू सबैभन्दा बढी दोषी छ, त्यो जवाबदेही हुनुपर्छ। त्यस कारणले गर्दा पार्टी अध्यक्षको राजीनामा भन्दा सेन्ट्रल कमिटी विघटन गरेर पार्टी अध्यक्ष अब महाधिवेशनबाट इलेक्सनमा भाग नलिने गरी महाधिवेशन उहाँले अब बिदा लिनुपर्छ। उहाँले महाधिवेशनमा पुनः नछानिने गरी बिदा लिने गरी केपी ओली स्वयंले महाधिवेशनको आयोजना गर्नुपर्छ, यो सेन्ट्रल कमिटी विघटन गरेर। र अब नयाँ पुस्ता, युवा मात्रै होइन, पुस्तान्तरण भनेको हस्तान्तरण भनेको के हो त? पुस्तान्तरण पनि गर्नु पर्यो, हस्तान्तरण पनि गर्नु पर्यो। स्वभावैले पाएको भएपछि मस्तिष्क पनि मान्छेको कमजोर हुन्छ, क्षमता पनि ह्रास हुन्छ, अनुभव त धेरै हुन्छ, तर युग अनुसार चाहिँ तपाईँको ड्राइभ गर्न सक्ने क्षमता पनि ह्रास हुने हुनाले पक्कै पनि काँचो युवा 35 वर्षकोलाई दिनुपर्छ भन्ने होइन, 60को पनि हुनसक्छ, तर नयाँमा जोस हुन्छ, रूपान्तरण के पुस्तान्तरण हुनु पर्यो। र पुरानोले 7 पटक 9 पटक 10 पटक खाने, केपी कमल 48देखि लगातार चुनाव लड्नु, जित्नु पनि भयो, जित्यो भनेर सधैँ उहिरहने हो भने त त्यो राजा भइहाल्यो नि त। त्यो हुनाले लोकतन्त्र भने त के हो त भन्दा आमलाई हो नि, लोकको तन्त्र हो नि, डेमोक्रेसी। त्यो हुनाले कम्युनिस्टहरू मात्रै, कम्युनिस्ट पार्टी मात्रै के हुन्छ त भन्दा प्रजातान्त्रिक हुन्छ, लोकतान्त्रिक हुन्छ। हरेक सदस्यले आफ्नो नेतृत्व आफै छान्ने हक राख्छ, बराबरी हक राख्छ। त्यही भएर कम्युनिस्टहरू चाहिँ लोकतान्त्रिक हुन्छन्, डेमोक्रेटिक हुन्छन् भन्ने कुरा मैले त्यस अर्थमा गर्न खोजेको।
यहाँका विचारहरू आम मासमा जाउन् र त्यसले एउटा मार्गनिर्देश गरोस् र यहाँको कार्यकाल सम्पूर्ण रूपमा सफल होस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ज्ञानकुमार श्रेष्ठ, नेकपा एमालेको युवा नेता, साथसाथै रामेछापको खाडादेवी गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो शिक्षा र समसामयिक राजनीति विषयको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।